सेलरोटी,
यो जक्पट इमारु।
हेर, टक्क लगाएर मासु पाक्दैछ हाम्रो यता। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ र म पनि सन्चै राम्रै छु है। अब म चाहिँ त्यही हो, कुर्सी बोक्दैछु है। टक्क लगाएर पनि हिजो सकिएको थिएन नि त, हिजो त्यो अरू अरू भाँडा चाहिँ लग्यो। अब त्यही कुर्सी बाँकी थियो नि त। हामी केटाहरू सबै गइसक्यो, पछाडि छन्, तिनजना पछाडि छ, म गर्दा चारजना छौँ हामी। टक्क पारामा आनन्द पारामा कुर्सी बोक्दैछ है। केटाहरू सबजना केटाहरू गइसक्यो है। तै पनि ठिक छ है, केही छैन, आनन्द पाराले जाने हो। पछि पनि छ होला केटाहरू, म चाहिँ बिचमा टक्क कुर्सी बोक्ने है। हेर्न सक्नुहुन्छ, छवटा कि सातवटा बोकिरहेको नि त, एकदम गाह्रो यार। टाढा पुग्नुपर्छ, टाढा हो नि त, त्यही भएर चाहिँ गाह्रो भइरहेको छ कि दाजुभाइहरू है। यस्तो बोक्नु पऱ्यो हाम्रो गाउँतिर यस्तै छ है यतातिर। उफ, त्यहाँ मान्छेहरू सबजना। अहिले चाहिँ 6 बजिरहेको छ है, बिहानको 6 बजिरहेको छ है दाजुभाइहरू। टक्क जाने हो, लास्ट गाह्रो हुँदो रहेछ दाजुभाइहरू है। अब आज चाहिँ हुन्छ नि कुर्सी सुर्सी त्यहाँ बे घरमा चाहिँ कुर्सी सुर्सी त्यहाँ पुऱ्याएर चाहिँ त्यहाँ सेलहरू बनाउनु पर्छ। म भिडियो गर्छु दाजुभाइहरू है, त्यहाँ पुगेर भिडियो गर्छु म। हिँड्नुपर्छ नि त, आधी घन्टा जति हिँड्नुपर्छ, टाढा छ, त्यही भएर है यसरी नराम्रो बोक्नुपर्छ है। हिजो नै सकिन्थ्यो सामान है, हिजो अब त्यही हुन्छ नि त, दुईचोटि गरेन नि त, एकचोटि मात्रै टाढा भनेर चाहिँ एकचोटि मात्रै पुगेको थियौँ, त्यही भएर बाँकी बस्यो सामान है, कुर्सी सुर्सी बाँकी बस्यो। अब चाहिँ हामीले लाँदैछौँ। त्यहाँ लाइन सबजना गाह्रो छ यार है। त्यही हो दाजुभाइहरू है, मान्छे भागिदिन्छ यार, मलाई देखेर भाग्दो रहेछ। आए लास्ट गाह्रो यार, थ्याट। खतरा देखिरहेको छ है मौसम दाजुभाइहरू, खतरा नि। भोलि चाहिँ खत्रै रमाइलो हुन्छ है, रमाइलो गर्नु पर्यो है। आज चाहिँ खासै काम भनेको त्यही हो, सेल बनाउने है, मासु सासु बनाउने त्यही हो है। बिजोग छ बाटो, डाँडै डाँडाबाट जानुपर्छ नि त दाजुभाइहरू है। पसिनै पसिना हुँदो रहेछ यार। यहाँ प्याज रोपेको रहेछ है, मौसम खतरा भइरहेछ। सबजना हुन्छ नि, त्यो डाँडामा पुग्ने घर त्यही हो कि, डाँडामा पुग्ने हो। एकछिनमा भेटौँला, त्यहाँ पुगेर चाहिँ हामी भेट्नुपर्ने हुन्छ है। त्यहाँ रोटी सोटी सेल बनाइरहेको होला, हामी त्यहाँ पुगेर चाहिँ भेट्नुपर्ने हुन्छ ल। दाजुभाइहरू है, यही हो कुर्सी चाहिँ आनन्द टक्क पारामा कुर्सी लिएर आएको थियो नि त। यस्तो टाढा थियो है, त्यहाँ चाहिँ हुन्छ नि यताउति सेलरोटी बनाउँदैछ। यो चाहिँ मौसम खत्रै भइरहेछ है। कुर्सीहरू देख्न सक्नुहुन्छ सर मान्छेहरू टन्नै।
कुर्सी सुर्सी ल्याएर है यहाँ रोटी सेलरोटीहरू बनाइराख, त्यहाँ हल्का सहयोग गरेर खानासाना खाएर चाहिँ घरतिर चल्दिनु। कपाल काट्न जानुपर्छ हेर आज कपाल काट्ने हो दाजुभाइहरू है। टक्क पारामा कपाल काट्ने हो भोलि टक्क भएर आउनु पऱ्यो नि त, भोलि बिहे छ नि त होइन, भोलिको लागि हिरो भएर कपाल काट्नु पऱ्यो नि त। त्यही हो दाजुभाइहरू, म चाहिँ यहाँ खानासाना खान्छौँ, त्यहाँ सेलरोटीहरू बनाइराख, मैले भिडियो पनि बनाएको अलिकति है, हेरिदिनु होला। अनि त्यसपछि चाहिँ खानासाना खाएर चाहिँ म चलिदिन्छु डाँडाबस्तीतिर है। डाँडाबस्तीतिर गएर चाहिँ हुन्छ नि कपाल सपाल काटेर आउँछु। अनि त्यसपछि भोलि फेरि बिहानै आउनुपर्छ फेरि खानासाना है बनाउन आउनुपर्छ। त्यही हो। हेर टक्क पारामा मासु पाक्दैछ हाम्रो यता। देख्न सक्नुहुन्छ कुकम्यान। खतरा भइरहेछ। भाइ के छ, ठिक छ?
ठिक छ यार।
ठिक छ। मासु पाक्दैछ, त्यहाँ देख्न सक्नुहुन्छ। यता पनि पाकिरहेको, त्यहाँ पनि पाकिरहेको है। खतरा पाराले मासु बनाउँदैछन् है। टक्क पारामा त्यहाँ पनि छ मान्छेहरू है। अब चाहिँ त्यही हो, अन्तिम अन्तिम हुन लाग्छ। मासु सासु बनाउने हो, त्यसपछि चाहिँ काम सकिन्छ। अनि त्यसपछि चल्दिने हो डाँडा बस्तीतिर। कपाल काट्नु पऱ्यो नि त, कपाल काट्न चल्दिने हो है। गर्मी अति गर्मी छ यार, मौसम है दामी देख्न सक्नुहुन्छ। मासु खतरा पाराले बनाइरहेको है। खतरा छ। अब चाहिँ यो मासु सासु बनाउने हो, त्यसपछि चाहिँ हामी चल्दिने हो है। यहाँ सुकुटी बनाइरहेको छ, सुकुटी। यता हाम्रो प्याज काट्दैछ, प्याज काट्ने कार्यक्रम भइरहेछ है। अनि प्याज हाल्ने। मासु है। खतरा पाराले मासु बनाउँदैछ। बिहे घर चाहिँ यही हो है। टक्क पारामा खतरा भइरहेको छ मौसमहरू। यहाँ मान्छेहरू टक्क पारामा बसिरह है। यहाँ चाहिँ सेलरोटी बनाउँदैछ है दाजुभाइहरू।
सेलरोटी। गेम। लाभा छ त्यहाँ अब चाहिँ मैले गेम हो है।
अस्ति छ कि?
Quarter final, semi final. हाबा खेला दे जाता ख्लाङ मुङ्नो चला गोर्नी दे तो बुइ जे दे रुसी द्याम सक लाङ राम जा नि जा। राम सल मेम जा सल दे बंगवान।
अब यहाँ काम साम सकिन्छ, अनि त्यसपछि चाहिँ कपाल काट्न चाहिँ चलिदिनु पर्ने हुन्छ। अङ्कल र म हुँदै चाहिँ है, अङ्कल नै जाने अरे, कपाल काट्ने हो है। भोलि बिहे छ नि त, बिहे घर चाहिँ यही हो है, बिहे घर है। लाज लागेर है, केटाहरू हुन्छ नि भिडियोमा आउनै मान्दैन। ल ठिक छ दाजुभाइहरू है।
दाजुभाइहरू है, अब म चाहिँ हुन्छ नि त्यहाँ बिहे घरमा हुन्छ नि, त्यहाँ कामसाम सकाएर चाहिँ है पसल गएर है, त्यहाँ पसलमा हुन्छ नि, पसलमा कपाल सपाल काटेर है, कपाल अब त्यही हो हल्का यो छोटो गरे, अनि यो यताको यो साइड साइडको काटे होइन, त्यस्तै हो दाजुभाइहरू। आनन्द पाराले कपाल सपाल काटेर आएर कलर हालेर है, अहिले कलर छ नि, कलर हाले। अब एकछिनमा धुनुपर्छ है। त्यही घर त्यही डाँडामा हो है, त्यही तल खतरा पाराले है हुन्छ नि, स्पिकर बजाइराखेको क्या दङ्गा। भोलि चाहिँ हुन्छ नि बिहानै, भोलि फेरि बिहानै जानुपर्छ। बिहानै हुन्छ नि खानासाना यताउति बनाउने है। अब त्यही हो दाजुभाइहरू है, गाह्रो छ है, कामसाम सकायो है। 2 बजीतिरै सकिएको थियो काम। अनि त्यसपछि घरमा आएर घरबाट त्यो अङ्कल र म चाहिँ पसल गएर कपाल सपाल काटेर आएर है कलर लगाएरै बसिरहेको छु। त्यही हो दाजुभाइहरू है, अब एकछिनमा धुने हो होइन। भोलि बिहानै बिहानै जानुपर्छ है। भोलि फेरि भिडियो आउँछ, भोलिको छुट्टै भिडियो आउँछ दाजुभाइहरू है, हेर्नु होला। खत्रै बजाइराख यार। ल ठिक छ, यस्तै छ है गाउँतिर बिहे है, बिजी भइरहेको छ आजभोलि है दाजुभाइहरू। ल त्यही हो दाजुभाइहरू, अहिले चाहिँ हुन्छ नि 6 बेलुकाको हुन्छ नि 5 बजेर चाहिँ 45 मिनट गइरहेको है। घाम डुबिसक्यो है। आजको लागि है दाजुभाइहरू भिडियो यति नै गरौँ है। जाडो छ है। अब एकछिनमा यो कलर लगाएको एकछिनमा धुने हो है। त्यही हो दाजुभाइहरू, भोलिको छुट्टै भिडियो आउँछ बिहानदेखि नै है। आजको लागि चाहिँ है यति नै गरौँ। भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है, लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला। See you.